सिम्पल छ त। प्र्याक्टिस गाइडलाइन्सले के भन्छ, ट्र्याक्सन लगाउने क्रानियो सर्भाइकल रिजनमा होइन, early reduction to restore the alignment होइन, त्यसले गर्दा रिडक्सन एचिभ हुन्छ। अनि वेयर क्लोज रिडक्सन, अब क्लोज रिडक्सन गर्दै गर्दै हेर्ने अनि एनाटोमिकल अलाइनमेन्ट मेन्टेन गर्ने हो होइन। यदि त्यस्तो गर्न सकिएन भने चाहिँ के हुन्छ, तिम्रो अगाडिपट्टि केही रहेछ भने सर्भाइकल एमआरआई गर्ने, अगाडिपट्टि केही भेट्यो भने त एसिडिएफ गर्नुपर्ने हुनसक्छ है त। This is all about not recommend close reduction with additional rostral इन्जुरीहरू छ भने चाहिँ त। अनि कन्ट्रा इन्डिकेसन भनेको चाहिँ ट्र्याक्सन चाहिँ के हुन्छ, एटलान्टोएक्सियल डिस्लोकेसनै भइसक्यो अथवा टाइप 2A B 3 ह्याङम्यान्स फ्र्याक्चरहरूमा चाहिँ गर्न मिल्दैन होइन। अनि त्यसपछि झन् के हुन्छ, अर्को हुन्छ रोस्ट्रल इन्जुरी होइन, अगाडिपट्टि केही इन्जुरी छ भने त गर्न मिल्दैन नि त ट्र्याक्सन है। अनि अर्को पेडियाट्रिक एल्डरलीहरूमा पनि के हुन्छ, गर्नलाई गाह्रो हुन्छ, किनभने ट्र्याक्सन लगाउनलाई एउटा त बुढा मान्छेहरूले थाहा पाउँदैन, गर्न सक्दैन, बच्चाहरूले पनि गर्न सक्दैन। अनि त्यसपछि एल्डरली एजपछि caution with the movement disorder है त सी पछि। अनि टी भनेको ट्रङ्क र पिनसाइड इस्युजहरू भएको पेसेन्टहरूमा पनि गर्न गाह्रो हुन्छ है त। अनि अर्को भनेको चाहिँ कन्ट्रोभर्सी। कन्ट्रोभर्सिजमा चाहिँ के पर्छ भन्दाखेरि टाइम रिडक्सन कहिले गर्ने त, त्यो पनि एउटा कन्ट्रोभर्सी, ऱ्यापिडिटी कहिले गर्ने हो। अनि reassess with MRI, MRI pre reduction MRI कतिखेर गर्ने त्यो पनि हुन्छ, एभोइड डिलेज, किनभने एमआरआई गराउँदाखेरि त डिलेज हो नि त होइन। अनि त्यही भएर तिमीले in intact patient to rule out a condition that might cause worsening of the neurological, cervical एमआरआईले complete र इन्कम्प्लिट रुल आउट गर्नको लागि पनि के हुन्छ गरिन्छ होइन। गर्ने नगर्ने त्यो चाहिँ के हुन्छ टाइमिङ, इन्ट्याक्ट इन्ज्योर्ड के छ त्यो हेर्नको लागि चाहिँ के हुन्छ तिम्रो कन्ट्रोभर्सिजहरू भयो चाहिँ। So this is about the traction. Thank you.